आज म तपाईलाई बीएड फर्स्ट इयरको यो compulsory subject Foundation of Education शिक्षाको आधार भन्ने यो सब्जेक्टको आज म तपाईलाई 2080 मा सोधेको क्वेसनहरू आज म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। यो चाहिँ क्वेसन सेट होइन, यो चाहिँ 2080 मा सोधेको क्वेसनहरू चाहिँ यो मसँग रहेको थियो। म तपाईलाई चाहिँ यो नोट गरेर सेयर गर्न लागेको छु। 2080 मा सोधेको क्वेसनहरू। यदि तपाईले चाहिँ यो क्वेसनहरू चाहिँ सल्भ गर्नुभएको छैन भने तपाईले सल्भ गर्न सक्नुहुन्छ र सल्भ गरिसक्नु भएको छ भने कुन कुन सल्भ गरिसक्नु भएको छ त्यो क्वेसनहरूलाई छोडेर अरू बाँकी रहेको जुन चाहिँ तपाईले चाहिँ सल्भ गर्नुभएको छैन त्यसलाई तपाईले चाहिँ सल्भ गर्न सक्नुहुन्छ। र तपाईले चाहिँ क्वेसन पढ्दै गर्दाखेरि पहिला सुरुमा चाहिँ क्वेसन पढ्नुहोस् र त्यो क्वेसनको एन्सर तपाईलाई आउँछ आउँदैन, आउँछ भने त त्यो क्वेसनलाई छोडिदिनुहोस्, यदि आउँदैन भने के आउँदैन त्यो क्वेसनको पहिला सुरुमा तपाईले चाहिँ याद चाहिँ गर्नुहोस्। पहिला सुरुमा नोटमा भएको कुराहरू पहिला सुरुमा याद गर्नुहोस्, सिधै प्र्याक्टिस गर्न चाहिँ नथाल्नुहोस्। पहिला सुरुमा चाहिँ याद गर्नुहोस्, याद गरिसकेपछि बल्ल अनि तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। भनेको मतलब अब यहाँनिर क्वेसन नम्बर 1 मा describe the main purpose of education with example. अब यहाँ तपाईले चाहिँ थाहा पाउनु पर्यो purpose of education, main purpose of education, aims and objectives पनि रहेको छ। उद्देश्यहरू, शिक्षाको उद्देश्यहरू त्यो तपाईले चाहिँ याद गर्नु पर्यो। पहिला सुरुमा के के रहेका छन् त्यो याद गर्नुहोस् अनि याद गरिसकेपछि अनि अर्को क्वेसनतर्फ तपाईँ चाहिँ जान सक्नुहुन्छ। यसरी तपाईले चाहिँ प्र्याक्टिस गर्नुभयो भने तपाईहरुको टाइम पनि वेस्ट हुँदैन र तपाईले चाहिँ जे क्वेसनमा सोधेको हो त्यो तपाईले चाहिँ याद गर्नको निम्ति सक्नुहुन्छ, सजिलो हुन्छ। र हुन्छ, म तपाईलाई यो पढेर म तपाईलाई पहिला सुरुमा सुनाउने छु। यहाँनिर यो क्वेसनहरू रहेको छ। क्वेसन नम्बर 1 मा चाहिँ यहाँ रहेको छ describe the main purpose of education with examples. Question number 2, explain teaching as a science or an art. Explain the features of micro teaching. Question number 4, compare the repressive and permissive mode of socialization with example. Question number 5, state the concept of sociology and educational sociology. Question number 6, describe different agencies of socialization with suitable examples. Question number 7, what is meant by the concept of education, equal opportunity in education? Question number 8, what are the purpose of studying philosophy? Question number 9, trace out the development of education in ancient Nepal. Question number 10, explain the major achievement of PEP, Primary Education Project. यो चाहिँ 10वटा मात्र यसमा चाहिँ क्वेसनहरू चाहिँ रहेका छन्। तपाईले चाहिँ कुन कुन प्र्याक्टिस गरिसक्नु भएको छ र कुन कुन प्र्याक्टिस गर्नुभएको छैन, अथवा तपाईले चाहिँ कुन कुन क्वेसनहरू तपाईलाई सजिलै आउँछ, कुन कुन क्वेसनहरू तपाईलाई चाहिँ आउँदैन, त्यसमा चाहिँ एकदम तपाईले विचार गरेर प्र्याक्टिस गर्नुहोला। सिरियलले पनि तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यदि तपाईले नोटहरू चाहिँ याद गरिसक्नु भएको छ भने तपाईले चाहिँ यसलाई सिरियलली तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। कति तपाईलाई चाहिँ आउँछ, कतिको आउँदैन भनेर पनि आफूलाई पनि चेक गर्न सक्नुहुन्छ। र मैले तपाईलाई चाहिँ भन्दै आइरहेको छु, यदि तपाईले चाहिँ यो क्वेसनहरू बुझ्नु भएको छैन भने तपाईले आफैले चाहिँ यसलाई चाहिँ सर्च गरेर हेर्नुहोस्। मैले यसको नेपालीमा के हो भनेर भन्दा पनि तपाईले चाहिँ सर्च गरेर हेर्नुहोस्। मतलब यसको मिनिङहरू चाहिँ तपाईले चाहिँ अहिले नै खोज्नुहोस्। जस्तै 1 नम्बरको त मैले भनिहालेँ, यसको उद्देश्यहरू, शिक्षाका उद्देश्यहरू के के हुन्। त्यसै गरी explain teaching as a science or an art, यो साइन्स र आर्ट, विज्ञान र कलाको रूपमा चाहिँ यो शिक्षणलाई चाहिँ तपाईले चाहिँ व्याख्या गर्नुपर्ने चाहिँ हुन्छ, एक्सप्लेन भनेर चाहिँ रहेको छ। माइक्रो टिचिङ, माइक्रो टिचिङ भनेको के हो हैन। त्यसै गरी अब यो 4 नम्बरमा चाहिँ तपाईलाई चाहिँ कन्फ्युज हुनसक्छ, रिप्रेसिभ र पर्मिसिभ भनेको के हो, तपाईले आफैले चाहिँ खोज्न सक्नुहुन्छ। यहाँनिर सोसियलाइजेसन पनि रहेको छ। यो वर्डहरू तपाईले चाहिँ तिनवटा वर्डहरू थाहा पाउनुभयो भने mode of socialization, repressive word तपाईले सर्च गर्नुभयो भने, पर्मिसिभ तपाईले वर्ड सर्च गर्नुभयो भने के हो तपाईले आफैले थाहा पाउनुहुनेछ र यो क्वेसनलाई तपाईले चाहिँ बुझ्नुहुनेछ। क्वेसन बुझिसकेपछि मात्र चाहिँ तपाईले चाहिँ त्यसको एन्सर चाहिँ लेख्न सक्नुहुनेछ।
र के पढ्नुपर्ने भन्ने कुरा पनि तपाईँलाई चाहिँ थाहा हुन्छ। त्यही भएर तपाईँले चाहिँ पहिला सुरुमा चाहिँ आफैले चाहिँ यो क्वेसनहरू कुन कुन क्वेसन बुझ्नु हुँदैन, त्यो क्वेसनको मिनिङ वर्डहरू पहिला सुरुमा नबुझ्ने हुन्छ। मिनिङ वर्डहरू बुझेर अनि तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ आफ्नो कोर्स बुकमा चाहिँ हेर्नुभयो भने यो कुराहरू मेन टपिकमा हेडिङमा पनि त्यो कुराहरू दिएको हुन्छ, नेपाली इङ्ग्लिस दुवैमा दिएको हुन्छ। त्यही भएर तपाईँले चाहिँ इङ्ग्लिसलाई पनि एकदम याद गर्नुहोला। यो चाहिँ रहेको थियो 2080मा सोधेको क्वेसनहरू। मैले तपाईँलाई चाहिँ प्र्याक्टिसको निम्ति यो 2080मा सोधेको क्वेसनहरू सेयर गरेको छु। तपाईँले यसलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ र यो बाहेक अरू पनि तपाईँले क्वेसनहरू पाउनुभयो भने त्यो क्वेसनहरूलाई पनि तपाईँले चाहिँ सल्भ गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको के कुराहरू रहेका छन् भने म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।